सजलो अनि नमस्कार। आज भने म तपाईहरुलाई लेमिनेसनको भिडियो लिएर तपाईहरु समक्षमा आइपुगिसकेको छु। यो लेमिनेसन मेसिन, यसलाई प्लग अन गर्नुपर्छ र यहाँबाट चाहिँ रातो लाइट, पावरको लाइट आउँछ र यो रेडी हुँदा चाहिँ यो ग्रिन लाइट बल्दछ। यो मैले अघि नै अन गरेर यो तातै छ, त्यस कारणले गर्दा यो ग्रिन लाइट बलिरहेको छ। र पेपरलाई, डकुमेन्ट्स पेपरलाई राम्रोसँगले लेमिनेसन पेपरको प्लास्टिकको हुन्छ, त्यसको बिचमा मिलाएर राख्नुपर्ने हुन्छ है। यो बजारमा सहजै पाउन सक्छ, यो साइज साइजको पाउन सक्छ, A4 legal जस्तो डकुमेन्ट्स छ, डकुमेन्ट्स अनुसारको साइज पाउँछ। यसलाई चाहिँ बिचमा मिलाएर राखेर चाहिँ तपाईले मेसिन रेडी भएपछि मेसिनको अघिल्लो भागमा यो डकुमेन्ट्स लेमिनेसन पेपर हाल्ने ठाउँ छ, त्यहाँबाट हाल्नु सकिन्छ। र यो एकदमै ग्रिन चाहिँ लाइट बलिरहेको छ, यसको मतलब हो यो रेडी भएको। र चाहिँ यो ततिसकेपछि यो डकुमेन्ट्स पेपरको लेमिनेसन पेपरको बिचमा हालेर चाहिँ यहाँ अगाडिमा रहेको होलबाट यसलाई बिस्तारै भित्र राख्नुपर्दछ र अटोमेटिक त्यो लेमिनेसन मेसिनको भित्रपट्टि आइरन रड हुन्छ, त्यो अलरेडी ततिएपछि अटोमेटिक भित्र तान्दछ र चाहिँ भित्र यसले प्रोसेस हुँदैछ। भित्र त्यो रडहरू ततेको हुनाले दुईपट्टि ग्लु हुन्छ र चाहिँ पेपरलाई चाहिँ बिचमा चिप्काएर चाहिँ यो बिस्तारै अगाडि निस्किन्छ र चाहिँ लेमिनेसन रेडी हुन्छ। यो दुई तिनवटा डकुमेन्ट्स छ, मैले यो लेमिनेसन गरेको तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ वार्निङ पेपर नोटिस हो, यो चाहिँ मैले सबै लेमिनेसन गर्दैछु है। आजको भिडियो भने तपाईहरुलाई लेमिनेसन गर्ने तरिका यसरी नै डकुमेन्ट्सहरूलाई बिचमा राखेर, बिचमा मिलाएर राखेर चाहिँ तपाईको यो लेमिनेसन मेसिनको अघिल्लो होलबाट चाहिँ बिस्तारै राखेर चाहिँ अटोमेटिक भित्र लिन्छ त्यो मेसिनले है। यसरी नै लेमिनेसन गर्ने तरिका हो र एकदमै यहाँ मैले रिजनेबलमा गर्दैछु है। तपाईहरुमा नि हरेक किसिमको डकुमेन्ट्सहरू छ भने एकदम प्रोटेक्टको निम्ति तपाईहरुले पनि लेमिनेसन गरेर राख्न सक्नुहुन्छ। कुचिनोबाट, च्यातिनोबाट, पानीबाट जोगिनुको लागि, सुरक्षित राख्नुको लागि चाहिँ मलाई सम्झनुहोस्। तपाईहरुलाई एकदम रिजनेबल प्राइसमा म तपाईहरुलाई आइडी कार्ड, तपाईको ठुलो A4 साइजको जुनै पनि डकुमेन्ट्सहरू हुन्छ, कुनै पर्चाहरू, सबै सबै किसिमको डकुमेन्ट्सहरू एकदम सुलभ मूल्यमा चाहिँ यहाँ म तपाईहरुलाई रिजनेबलमा चाहिँ म चाहिँ तपाईहरुलाई यहाँ लेमिनेसन गरेर तपाईहरुलाई म उपलब्ध गराउन चाहन्छु। र चाहिँ मेरो दोकानमा आज पनि एभाइलेबल छ। तपाईहरुले है कुनै पनि किसिमको डकुमेन्ट्सहरू छ भने लिएर आउनुहोस्, यहाँ म लेमिनेसन गर्छु। र यसरी नै लेमिनेसन गर्ने तरिका चाहिँ यही हो। र तपाईहरु ढुक्कसँगले दोकानमा आएर लेमिनेसन गर्नुहोस्, आफ्नो डकुमेन्ट्स सुरक्षित राख्नुहोस् भन्दै म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। Thank you. एउटा, दुईटा, चारटा रेडी भयो है।